हेलो नमस्ते यहाँहरू सम्पूर्णमा मलाई च्यानलको तर्फबाट सधैँ आज पनि म उपस्थित भइसकेको छु हजुरहरू सामु। मैले चाहिँ यहाँ किचनमा के के गरेँ भनेर चाहिँ मैले सबै हजुरहरू सामु दर्शाउन लागिरहेको छु। सो मैले दाल सुरुमा बसाएँ, दाल पनि झानिसकेँ, त्यसपछि खाना पनि पाकिसक्यो। र अब मैले यतातिर चाहिँ अब साग मेरो पाक्दैछ, साग यता पाक्दैछ, यो साग पनि पाक्दैछ मेरो। यो चाहिँ लट्टेको साग हो, लट्टेको साग पकाउँछु, त्यसपछि म अचार बनाउँछु टमाटरको। हेलो बहिनी, लट्टेको सागमा चाहिँ साथीहरू टमाटर पनि हाल्यो भने मिठो हुन्छ है। लट्टेको साग म चाहिँ टमाटरको अचार फत्काउनु लागेको। अलिक निकै तेल हालेर टमाटरको अचार चाहिँ फत्काउनुपर्छ, अलिक समयसम्म रहन्छ। मेथी लगाउँछु म चाहिँ टमाटरको अचार बनाउनुलाई। त्यसपछि यहाँनिर यहाँ यो खुर्सानी, लसुन, प्याज अनि यो टमाटर चाहिँ मैले सबै फत्काउने हो। अनि मैले फ्रिजमा राख्छु, अलिक समयसम्म रहन्छ नि त। अब थोरै थोरै पकाइराख्नुलाई ग्यास पनि वेस्ट भएन, त्यसपछि अनि आफूलाई पनि सजिलो भयो नि त। अब म थपक्क निकालेर खानालाई, त्यो भएर हो। यो चाहिँ चिसो खानु पर्यो। यो चाहिँ मेरो तयारी हुँदैछ यो अचार पकाउनुलाई। टमाटरको अचार यसरी साथीहरू बनाएर राख्यो भने चाहिँ झिकेर खानु पनि सजिलो हुन्छ। अनि त्यसपछि र मलाई चाहिँ मिठो नै लाग्छ है यो लोकल टमाटर आफ्नै घरको। यो अर्को ठुलो टमाटरहरू चाहिँ थाहा भएन के मिठो हुन्छ कि हुँदैन, तर हाम्रो लोकल टमाटर प्रायः खान्छन्, त्यो भएकोले चाहिँ मिठो लाग्छ यसरी बनाएर। होइन त्यो अर्को पनि खान्छन् खानु त, तर यो मासुहरूमा तरकारीमा चाहिँ धेरै लगायो भने चाहिँ अमिलो हुन्छ क्या। यो चाहिँ मजाले रातो ब्राउन कलर भइन्जेलसम्म यसलाई ड्राई गर्ने, अनि त्यसपछि चाहिँ म लगाउँछु। अब यत्तिको भएपछि म यो टमाटर लगाइदिन्छु। यो चलाउँछु। पकाउँदा यो फत्काउँदाखेरि चाहिँ अलिकति पाक्ने बित्तिकै होइन कि अलिक मजाले खार्ने क्या यसलाई, अनि खारिसकेपछि चाहिँ यो मजाले पाक्छ, मजाले मिठो हुन्छ। स्वादअनुसार नुन, त्यसपछि म मसला पनि राखिदिन्छु, तयारी गरिदिन्छु।
गरिदिन्छु। यो टेस्टिङ भयो, टेस्टिङ पनि हाल्दा हुन्छ, तर टेस्टिङ पाउडर छैन मसँग। यो चाहिँ पानी नहालिकन पकाउनुपर्छ है टमाटर पकाउँदाखेरि चाहिँ। अचार बनाउँदाखेरि पानी हाल्यो भने चाहिँ यो अलिकति धेरै छिटो पुग्ने चान्स हुन्छ। यो टमाटरको अचार चाहिँ त्यो ठुलो टमाटर जस्तो होइन, यो सानो टमाटर छ। तर त्यस्तो अमिलोहरू केही पनि लगाउनु पर्दैन, यो आफै मिठो हुन्छ क्या, अमिलो हुन्छ। यसरी मजाले चलाउनुपर्छ। यसरी मजाले चलाएको चलाइ गर्नुपर्छ यो चाहिँ। अब मजाले यसरी चलाएको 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 गर्ने। अनि अब यति भएपछि तुरुन्तै निकाल्ने होइन कि यसलाई चाहिँ मजाले अझै पकाउनुपर्छ, निकै समयसम्म पकाउनुपर्छ। यो सिसाको बोल्ट भएखेरि अझ राम्रो हुने थियो यसमा राख्नलाई। यो के अरे मेरोमा चाहिँ छैन, हर्लिक्सको बट्टाहरू छ, त्यसमा मैले सेलाएपछि चाहिँ लगाएर फ्रिजमा राख्छु। सबै पकाइदिनु कि यहाँ अलिकति पनि थियो, सबै पकाइदिनु पऱ्यो। यो पनि सबै लानु पऱ्यो, सबै। म चाहिँ धेरै पिरो लगाउँदिनँ अचारहरूमा, किनभने बज्यूलाई अति मनपर्छ टमाटरको अचार। सो त्यो भएर चाहिँ मैले पिरो चाहिँ एकदमै धेरै कम राख्छु। म नि पिरो खाँदिनँ, किन अलिअलि खान्छु, पहिले चाहिँ एकदमै धेरै खान्थेँ, दुईवटा अकबर खाइसकेँ खाना खाएर। अहिले चाहिँ म खाँदिनँ, किनभने आफ्नो लागि भन्दा पनि म चाहिँ धेरै बेबीको लागि सोध्छु। म स्वाद अनुसारको यहाँनिर यो छोप छ आलसको छ, त्यो पनि लगाउँछु। भान्जीको स्कुल लागिरहेछ बहिनी? ए छोप पनि लगाउँछु म, त्यो लगाउँछु। यो आलसको छोप छ।
मजाले पकाउनुपर्छ। यो अहिले टटट खाइहाल्ने भए चाहिँ त्यति धेरै पकाउनु पर्दैन। यो चाहिँ मैले राख्ने भएको कारणले चाहिँ मजाले पकाउनुपर्छ। यो चाहिँ अब लगभग यो चाहिँ यसरी डढिन्जेल पकाउनुपर्छ, यसरी मजाले। टमाटरको अचार लगाउँदाखेरि चाहिँ अलिकति ओइल चाहिँ बढी नै हाल्नुपर्छ, नत्र फेरि बिग्रिने चान्स धेरै हुन्छ क्या, गनाउँछ, फुइ पर्छ। यस्तो ढङ्गले पकाउनुपर्छ। अब यति यो भयो, रेडी भइसक्यो। अनि अब म फेरि अब अन्डा चाहिँ मैले गर्छु, तार्छु, त्यसपछि म खाना दिन्छु। तयारी भयो है यो चाहिँ। यसलाई उचालेर राख्नु पनि छैन। यो चाहिँ तयारी भइसक्यो। अनि अब म चाहिँ अन्डा तार्छु। यो तयारी भइसक्यो। अब अन्डाको लागि चाहिँ यसमा तार्छु म, यसमा ए अन्डा यो चारवटा हो। यो चारवटा अन्डा चाहिँ म बोइल गर्छु। ए यो अन्डा मैले तारेर तयारी गरिसकेँ। नुन लगाउँछु थोरै, त्यसपछि यहाँ तेल पनि लगाइसकेँ। स्पुन पनि कहाँ कहाँ पुग्यो, उठ्दै छैन। ए यहाँ रहेछ, म गरिदिन्छु। ए प्याज लगाएको छु मैले, अरू केही पनि लगाएको छैन। तयारी हुँदैछ है। यो कस्तो भयो। यो फेरि धेरै छ, यसलाई म फेरि तारिहाल्छु। यस्तो बाङ्गो हुन्छ क्या, यस्तो हुनुपर्ने, सोझो हुनुपर्ने, हुँदै हुँदैन। यसो गर्छ।
रेडी भइसक्यो। अब म चाहिँ अब खाना लिन्छु। यता हाम्रो काम गर्ने मान्छे यतातिर यता हुनुहुन्छ। अहिले मलाई देखाउने मार्छ यो चाहिँ, यता हुनुहुन्छ, देखाउने मार्छ, देखाउने मार्छ मलाई। दाल झान्नलाई रेडी भइसकेको छ, दाल झान्नलाई रेडी भइसकेको छ। म चाहिँ दाल झान्छु। यहाँनिर यसरी गर्छु म चाहिँ। यो चाहिँ मैले दाल झानिसकेँ। अब यता चाहिँ फेरि म मेरो लागि चाहिँ अब अलिकति थोरै घिउ लगाएर चाहिँ ज्वानो झान्छु। आज नै हाम्रो यतातिर काम भइसकेको छैन। ए भइरहेको छ। यो चाहिँ म यता अरूलाई चाहिँ मैले लसुन झाने दालमा, मेरो लागि चाहिँ मैले घिउ झान्छु, घिउ झान्छु। ज्वानो म चाहिँ मेरो बेबीलाई दुध आओस् भनेर अलिक धेरै ज्वानो लगाउँछु घिउमा। अनि त्यसपछि दाल पातलो बनाउँछु। अनि थोरै थोरै दिनभरि पिइरहन्छु क्या। पिएपछि अनि बेबीले त्यो ल्याक्टोजेन खुवाउनु पर्दैन, पुग्छ एकदमै। रातो भइसक्यो मेरो लागि चाहिँ। अब म दाल लगाउँछु। साथीहरू तपाईँहरू अचम्म नमान्नु होला, सधैँ कति धेरै यो दालमा चाहिँ पानी लगाएर खान्छ नभन्नु होला, किनभने आफ्नो लागि खानु मिठो भन्दा पनि म चाहिँ बच्चाको लागि एकदमै सोध्छु। किनभने अब मैले यति खाइसकेपछि यो अब मैले यति धेरै सुप हाल्छु नि त, यति लगाइसकेपछि चाहिँ मेरो बच्चालाई मजाले दुध पुग्छ क्या, दिनभरि खान्छ। पहिले चाहिँ मासुको सुप बनाउँथेँ, आजकल लगभग दिक्क भएर यो मुसुरीको दालको खान्छु। अब यो चाहिँ म धेरै बनाउँछु, यसरी यसरी धेरै बनाउँछु, यसरी धेरै बनाउँछु। यसरी धेरै बनाइसकेपछि चाहिँ मैले एकैचोटि खाने होइन कि थोरै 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 गरेर बेलुकासम्म खाने हो मैले चाहिँ यो। साथीहरू तपाईँहरूलाई पनि बेबीलाई दुध पुगेको छैन भने चाहिँ यसरी नै बनाएर खानु होला। आफ्नो मिठो टेस्टको लागि भन्दा पनि के बुझ्नुहोस् भने मेरो बच्चाको लागि भनेर बुझ्नुहोस्। एकदमै धेरै यो मुसुरीको दालले चाहिँ दुध आउँछ है, मुसुरीको दालले। अनि यसमा चाहिँ ऊ पनि हाल्नुपर्छ, अझ हाल्यो भने तिलको पिसेर लगायो भने आउँछ, तर म चाहिँ तिल सिल लगाउँदिनँ किनभने यत्तिकै लगाउँछु। सुरुमा चाहिँ मैले पनि लगाएको थिएँ, म चाहिँ लगाउँदिनँ म। यो मजाले भक् भक् उम्लिन्छ, त्यसपछि सुरु हुन्छ। अब म चाहिँ यो दाल पनि रेडी भएपछि बारीमा साग टिप्न जान्छु। मेरो खाना पनि तयारी भइसक्यो, रेडी।
यो अनुष्का र हाम्रो बज्यू लसुन केलाउँदै हुनुहुन्छ यता। अनि म चाहिँ अब यता बारीमा साग टिप्न जान्छु। यहाँनिर लट्टेको साग
फोटो खिचेको खिचै खिचेको खिचै।
खिचेको खिचेको है बज्यू। के गर्नुभएको अरे तपाईँहरू बज्यू?
लसुन केलाएको मसला
ए मिठो हुन्छ बज्यू?
मिठो हुन्छ नि।
म चाहिँ साग टिप्न जान्छु। यहाँनिर साग मसिनो मसिनो टिप्छु। यहाँ रायोको साग पनि छ। ओहो बारीमा लट्टेको साग छ, रायोको साग पनि उम्रिँदैछ यतातिर। म चाहिँ टिप्छु अब। मैले साग पनि टिपिसकेँ, अहिले म केलाउँछु, त्यसपछि चाहिँ म पकाउँछु। अनुष्का यो पक्र त सागभरि।
नखोप्नु नगर है, माटै माटो हुन्छ नि पखालेको।
चाहिँ म साग केलाइरहेको छु यहाँनिर। यो कलिलो छ यस्तोहरू चाहिँ, यो गर्छु म केलाउँछु, पछि किराले खाएको चाहिँ फाल्छु, अरू चाहिँ फाल्दिनँ। यो कान्छी साग, यो जेठी साग है बाजु।
अँ।
हेर्नु के कान्छी साग, ए कान्छी साग।
यो जेठी साग होइन।
छैन
यो सागहरू राम्रो छ कि के अरे यो अब अलिअलि किराहरू चाहिँ यस्तो यो सेतो सेतो पात चाहिँ फालिदिन्छु, अरू म सबै लगाउँछु। किराँतीले के खानुपर्छ अरे अनुष्का?
होइन,
किराँतीले के खानुपर्छ अरे?
खै थाहा भएन।
किरा।
तपाईँहरू किराँती हो?
तिमी चाहिँ के हो त नि? खाना पनि तातेछ। यो खाना ऊ गर त, अफ गरेर आउँछ ग्यास अनुष्का।
यो चाहिँ कहाँ थिच्नु नि तिम्रो?
ऊमा पल्लोपट्टि रातोदेखि पर, रातोमै थिचन। यो चाहिँ मैले साग पकाउने तरिका रहेछ। साग धोएर पनि रेडी भइसक्यो। यो चाहिँ दाल, यो टमाटर, यो अब टमाटरको अचार नै बनाउँछु म। यो आफ्नै बारीको टमाटर हो। दाल चाहिँ यता राख्नु पऱ्यो। टमाटर, लसुन कहाँ राखेँ मैले? यहाँ रहेछ लसुन। लसुन लाउँछु कुटेर म। मेरो साग पकाउनु तयारी भइसक्यो। म थोरै मेथी हाल्छु, त्यसपछि म लसुन हाल्छु। लसुन साथमा म खोर्सानी नै पड्काउँछु, रातो खोर्सानी। खोर्सानी लगाउँछु म।
ला ला ला। चाहिँ पानी तताउनु पऱ्यो मेरो बेबी नुहाइदिनुलाई। ल पानी तताइदिनु पऱ्यो। अब चाहिँ म खाना पस्किन्छु। भाइ काका झर्नु है खाना खानु एकछिन। Okay done. ए खाना चाहिँ मैले पसिसकेँ। अब मैले काका र भाइलाई दिन्छु अनि बौजुलाई पनि दिइसकेँ मैले। अन्डा नै बोइल गरेँ, सबै कुरा तयारी गरेर दिनु लागिसकेँ। यता पानी तयारी भइसक्यो। अब म चाहिँ बेबीलाई नुहाइदिन्छु, काकाहरूलाई खाना दिएर अनि त्यसपछि म खान्छु। म चाहिँ सबैजनालाई दिएर पनि मैले यहाँ खाना तयारी गरिसकेपछि मेरो लागि यो चाहिँ अन्डा भइहाल्यो, यो खाना, त्यसपछि यो साग, यो अचार, त्यसपछि दाल अनि पिउनको लागि यहाँ यो चाहिँ पानी तयारी भइसकेको छ। ल अब म ढिलो नगरिकन सुरु गर्छु। ल म खाएँ, लिएँ त मैले। मेरो खाना चाहिँ देखिएको छैन, क्यामेरा खिच्दिने मान्छे छैन नि त। अनि यो उहरू पनि अलिक अलग अलग छ, त्यो भएर खाना नदेखे पनि म तपाईँहरूलाई खाएको चाहिँ देखाउँछु है त। ल मैले सुरु गरेँ है त। अचार चाहिँ मिठो भएछ, साग लट्टेको साग, अन्डा। खाना चाहिँ एकदमै जरो भयो।
एकछिनमा आउनुहुन्छ? आउनु है फेरि काका। ल ल आउने काका, ल म कुरा गर्छु। ल मैले चाहिँ खाना खाएर पनि सकिसकेँ। यस्तै हो, अब राम्रो त छैन, तैपनि अब एकदमै धेरै रहर त हो नि मान्छेको सबैभन्दा ठुलो कुरो। सो मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। र पुरानो साथीहरू हुनुहुन्छ भने पनि अवश्य पनि हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। तपाईँहरूलाई पनि मैले सबै हेरेर कमेन्ट अनि त्यसपछि फलो ब्याक दिनेछु भन्दै अब चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन्छु। हस् त, बाई बाई।